आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आगामी विधानसभा चुनाव अघि पारदर्शी र निष्पक्ष चुनाव प्रक्रिया सुनिश्चित गर्ने उद्देश्यले निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुनरावेदन न्यायाधिकरणहरूको गठन लागि अधिसूचना जारी गरेको छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनावका लागि चुनाव आयोगले कड़ा सुरक्षा व्यवस्था गर्दै ठूलो संख्यामा केन्द्रीय बलहरूलाई तैनात गर्ने निर्णय लिएको छ। आरजीकर मेडिकल कलेज एवं अस्पतालमा लिफ्ट दुर्घटनामा एक व्यक्तिको मृत्यु भएको मामलामा कोलकाता पुलिसले जाँच तेज गरेको छ। रामनवमी अनि चैते दशैं भव्य रूपमा मनाउन दार्जीलिङ स्थित भानु भवनमा एउटा बैठक बस्यो। बैठकमा जीटीए प्रमुख कार्यपाल अनित थापा, पहाड़का विभिन्न संघ संस्थाका पदाधिकारी गण, धार्मिक प्रतिष्ठानका प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। र राज्यको दार्जीलिङमा अग्ला चोटीहरूमा भारी हिमपात भइरहेको छ। निम्न हिमालयी क्षेत्रमा पनि बितेका दुई दिनदेखि वर्षा भइरहेको छ। मौसम विभागले आज उप हिमालयी पश्चिम बंगाल र सिक्किमका केही भागहरूमा बिजुली चम्किने र तीव्र गतिमा हावा चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। आगामी विधानसभा चुनाव अघि पारदर्शी र निष्पक्ष चुनाव प्रक्रिया सुनिश्चित गर्ने उद्देश्यले निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुनः आवेदन न्यायाधिकरणहरूको गठनको लागि अधिसूचना जारी गरेको छ। यी न्यायाधिकरणहरूले विशेष गहन पुनर्निरीक्षण प्रक्रियाको क्रममा मतदाता सूचीमा नाम समावेश गर्ने वा मेटाउने सम्बन्धी विवादहरूको निर्णय गर्नेछन्। निर्वाचन आयोगले जारी गरेको अधिसूचना अनुसार यो निर्णय सर्वोच्च न्यायालयको 10 मार्चको आदेश अनुसार न्यायालयका मुख्य न्यायाधीशको सिफारिशको आधारमा लिएको हो। गठन गरिएका 19 न्यायाधिकरणहरूमध्ये 18 वटा उच्च न्यायालयका सेवानिवृत्त न्यायाधीशहरूले अध्यक्षता गर्ने, जबकि एउटा न्यायाधिकरण अध्यक्षता कोलकाता उच्च न्यायालयका पूर्व मुख्य न्यायाधीशले गर्नुहुनेछ। पश्चिम बंगालमा आगामी विधानसभा चुनावका लागि चुनाव आयोगले कड़ा सुरक्षा व्यवस्था गर्दै ठूलो संख्यामा केन्द्रीय बलहरूलाई तैनात गर्ने निर्णय लिएको छ। एक रिपोर्ट।
राज्यमा दुई चरणमा हुने चुनावको लागि केन्द्रीय सशस्त्र पुलिस बल, इण्डिया रिजर्भ बटालियन तथा अन्य राज्यहरूको सशस्त्र पुलिस बल गरी 2400 कम्पनीलाई तैनात गरिनेछ। उपरोक्त आशयको जानकारी गराएको छ। पहिलो चरणको मतदान आगामी 23 अप्रेलमा हुनेछ भने दोस्रो चरणको मतदान आगामी 29 अप्रेलमा हुनेछ। योभन्दा धेरै अगाडि नै यहाँ केन्द्रीय बलहरूलाई तैनात गरिसकेको छ। चुनाव घोषणा हुन अघि नै तैनात गरिएको केन्द्रीय सशस्त्र पुलिस बलका 400 कम्पनी पश्चिम बंगालमा आइसकेको छ। अधिसूचनामा बताएको छ, विशेष गहन पुनरीक्षण अभियान अवधि तार्किक संगति श्रेणीमा न्यायिक जाँचको लागि पठाएको मामिलाहरूको पहिलो पूरक सूची भोलि प्रकाशित हुनेछ। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल चुनावका लागि आदर्श आचार संहिता लागू भएको छ। आसनसोल विभागको कानून र व्यवस्थाको जिम्मेवारी रिटर्निङ अफिसर एसडीओले लिएका छन्। एसडीओ आसानसोलद्वारा नाकाको जाँचको उद्देश्य कानून व्यवस्था कायम राख्न, अवैध गतिविधिहरू रोक्न र सुरक्षा सुनिश्चित गर्नु हो। चुनावको समयमा प्रशासनसित मिलेर एसडीओले गाड़ीको सघन खोजी अभियान चलाएका थिए, जसमा अवैध नकद, हतियार, लागू औषध वा शंकास्पद व्यक्तिको अनुसन्धान गरिएको थियो। निर्वाचनको समयमा सुरक्षा जाँच, अपराध नियन्त्रण, अवैध तस्करी रोकथाम र आदर्श आचार संहिताको पालन सुनिश्चित गर्ने अभियानको उद्देश्य राखिएको छ। यस क्रममा गाड़ीको कागज पत्र, खान तलाशी गर्ने, डिग्गी र शंकास्पद व्यक्तिको अनुसन्धान गर्ने कार्यवाही भएको थियो। विधानसभा चुनावको आहट बीच कुचबिहार जिल्लामा फेरि एकपल्ट तनावपूर्ण वातावरण देखिएको छ। हिजो शहर नजिकैको गुडियाहाटी नम्बर 2 ग्राम पंचायतको हरिन चौड़ा क्षेत्रमा एउटा डस्टबिनमा एउटा शंकास्पद बम फेला पारेको थियो। हरिन चौराको पालापारा क्षेत्रमा पंचायतले राखेको डस्टबिनभित्र सुतीले बेरिएको शंकास्पद वस्तु देखिएको स्थानीयले बताएका छन्। त्यसपछि मानिसहरूले बम भएको आशंका गरेका थिए। सूचना पाउने बित्तिकै पुलिस घटनास्थलमा पुगेको र शंकास्पद वस्तुलाई नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेको थियो। पुलिस अधिकारीहरूले बम भएको आशंकामा उक्त वस्तु फेला पारिएको र यो के हो र यो कसरी पुग्यो भनेर अनुसन्धान भइरहेको बताएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आरजीकर मेडिकल कलेज एवं अस्पतालमा लिफ्ट दुर्घटनामा एक व्यक्तिको मृत्यु भएको मामलामा कोलकाता पुलिसले जाँच तेज गरेको छ। मृतकको पहिचान दमदवासी अरूप ब्यानर्जीको रूपमा भएको छ, जो आफ्नो 3 वर्षीय नानीको उपचारको निम्ति अस्पताल गएका थिए। परिवारको आरोप अनुसार लिफ्ट पहिला माथि गएपछि अचानक बेसमेन्टमा झर्यो। त्यस समय एक पटक दैलो खोलिँदा उनकी पत्नी र नानी बाहिर निस्किन सफल भए, तर आउन अघि नै दैलो पुनः बन्द भयो र लिफ्ट फेरि लागि फसेर गति भए। तथापि लिफ्ट सञ्चालनमा एक कर्मीको तैनात हुँदछ, कोही पनि थिएन। प्रारम्भिक पोस्टमार्टम रिपोर्ट अनुसार अरूपको हात खुट्टा र हड्डीहरू भाँचिएको थियो र गम्भीर चोटको कारण हृदय फोक्सो क्षतिग्रस्त भएको थियो। यस मामलामा पुलिसले मामला दर्ता गरी जाँच शुरू गरेको छ। यता फोरेन्सिक विशेषज्ञहरूका दलले पनि लिफ्टको नमूना एकत्र गरेको छ। उत्तरी सिक्किमको मगनमा हिजो साँझ 4.1 म्याग्निट्यूडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु लगभग 14 किलोमिटर गहिराईमा रहेको थियो। मानवीय तथा भौतिक क्षतिको विवरण भने प्राप्त भएको छैन। आगामी 24 घण्टाभित्र गन्तोक र पाक्योङ जिल्लामा 3500 मिटरको उचाईमा हिमपात पहिरो आउन सक्ने चेतावनी दिएको छ। सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले Chandigarh State Defence Geo Informatics Research इन्स्टिट्यूटले जारी गरेको अलर्ट प्रसारण गरेको छ। उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने पर्यटक र पर्वतारोहीहरूलाई सावधानी अपनाउन र संवेदनशील क्षेत्रहरूमा नजान अधिकारीहरूले आग्रह गरेका छन्। स्थितिलाई नियन्त्रणमा निगरानी गरिँदैछ। नेपालमा निर्वाचित सांसदले रामनवमीको अवसरमा पारेर मार्च 26मा शपथ लिने सम्भावना छ। शीत निवासमा हिजो आयोजित मधेसी आयोगको 8औं वर्षगाँठमा नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले सबै हितधारकहरूसित 5 मार्चमा भएको प्रतिनिधि सभा चुनावमा नागरिकहरूद्वारा दिएको राष्ट्र निर्माणको दायित्व पूरा गर्ने आह्वान गर्नुभएको छ। निर्वाचन आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको थियो। रामनवमी अनि चैते दशैं भव्य रूपमा मनाउन दार्जीलिङ स्थित भानु भवनमा एउटा बैठक बस्यो। बैठकमा जीटीए प्रमुख कार्यपाल अनित थापा, पहाड़का विभिन्न संघ संस्थाका पदाधिकारीगण, धार्मिक प्रतिष्ठानका प्रतिनिधिहरूको विशेष उपस्थिति थियो। सभामा सबै प्रतिनिधिहरूको सल्लाह अनुसार रामनवमी भव्य रूपमा मनाउने निर्णय लिएको जानकारी प्राप्त भएको छ। महाकाल पूजा कमिटिको प्रमुख नेतृत्वमा रामनवमी आयोजक समिति पनि गठन गरिएको छ। राज्यको दार्जीलिङमा अल्गो चोटीहरूमा भारी हिमपात भइरहेको छ। निम्न हिमालयन क्षेत्रमा पनि बितेका 2 दिनदेखि वर्षा भइरहेको छ। सन्दकफू र फालुटमा 10 मिनटसम्मको हिमपात भएको छ। प्रभावित क्षेत्रहरूमा पर्यटकहरू फँसेका समाचार प्राप्त भएको छ। पुलिसले बचाउ अभियान शुरू गरेको छ। साथै प्रभावित क्षेत्रमा नजाने सल्लाह जारी गरेको छ। मौसम विभागले आज उपहिमालय, पश्चिम बंगाल र सिक्किमका केही भागहरूमा बिजुली चम्कने र तीव्र गतिमा हावा चल्ने सम्भावना व्यक्त गरेको छ। विभागले गंगाको मैदानी क्षेत्र, पश्चिम बंगाल, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, ओडिशा र पश्चिम राजस्थानमा पनि दिनभरि यस्तै स्थिति रहने अनुमान रहेको बताएको छ। केरलम र माहेमा भोलिसम्म गर्मी अनि आर्द्रता युक्त मौसम रहने सम्भावना व्यक्त गरेको छ। सिलिगुड़ी शहरमा संचालित एटीएम धोखाधड़ी गिरोहका अनुसन्धानको क्रममा पुलिसले अचम्म लाग्दो जानकारी फेला पारेको छ। बिहारको चम्पारणमा पक्राउ परेका 4 युवाहरूको मोबाइल फोनको जाँच गर्दा पाकिस्तानसित प्रत्यक्ष सम्बन्ध रहेको खुलासा भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। आगामी विधानसभा चुनाव अघि पारदर्शी र निष्पक्ष चुनाव प्रक्रिया सुनिश्चित गर्ने उद्देश्यले निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुनरावेदन न्यायाधिकरणहरूको गठनको लागि अधिसूचना जारी गरेको छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनावका लागि चुनाव आयोगले कड़ा सुरक्षा व्यवस्था गर्दै ठूलो संख्यामा केन्द्रीय बलहरूलाई तैनात गर्ने निर्णय लिएको छ। आरजीकर मेडिकल कलेज एवं अस्पतालमा लिफ्ट दुर्घटनामा एक व्यक्तिको मृत्यु भएको मामलामा कोलकाता पुलिसले जाँच तेज गरेको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार 10 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।